नयाँ पुस्तालाई तपाईँको सुझाव के हो?
सजिलो भएको छ। नयाँ पुस्ताले भन्छ काम जुन छ नि, आफ्नो इथिक्स बिर्स्नु भएन।
इथिक्स भने के बुझ्नु भएन उहाँहरू?
इथिक्स भएन, इथिक्स भनेको जुन बिरामीले बिरामीप्रति जुन आफ्नो सेवा र ऊ दिनु पर्यो भनेको के भने त्याग दिनु पर्यो, त्यो त्याग बिर्स्नु भएन। बिरामी चाहिँ सबभन्दा पहिलो थोरै बिरामी, अरू कुरोहरूको ध्यान।
पहिला तपाईँहरू स्कलरसिपमा पढ्ने पैसा पनि त्यति धेरै नलाग्ने, अहिले फेरि करोड करोडको कुरा आउँछ, त्यसले पनि गाह्रो बनायो कि?
त्यो अब गाह्रो त भन पढ्नको लागि त गाह्रो भयो त्यो। अब त्यसको मतलब यो होइन हामीले पढेको कुरा उठाउनुपर्छ, त्यो पनि होइन। यो सेवामूलक त्यो कुरा नहुनुपर्ने।
डाक्टरी पेसामा त्यो कुरा हुँदैन,
अब छ कि केही हदसम्म त छ, किन मान्छे ओपन नै भनिरहेछ मैले यति लगानी गरेको, मैले खोइ पाएको, गाह्रो छ।
गाह्रो छ।
तर सेवामूलक नै हुनु पर्यो,
नयाँ पुस्तालाई यो सुझाव हो।
सेवामूलक हुनुपर्छ भने मेन
त्यति बेलाको बिरामीहरू चिकित्सकलाई रोग उपचार गर्न आउँदै गर्दाको शैलीहरू, प्रस्तुति र पछिल्लो समय अहिले तपाईँले बिरामीहरू त तपाईँकै ओपिडीमा आउँदाखेरि उहाँहरूको शैली प्रस्तुतिहरू फरक छ कि छैन?
फरक छ। अहिले बिरामीहरूको फरक छ। त्यो बेला बिरामी र डक्टरको सम्बन्ध एउटा धेरै, जस्तै पहिला नै भन्थ्यो भगवान् र उसको सम्बन्ध थियो, अहिले त्यो सम्बन्ध कहाँ न कहाँ खाडल भएर गएको छ। अब त्यो बाध्यात्मक भयो, अहिले अप्ठ्यारो छ।
बाध्यात्मक जस्तो भयो, कस्तो महसुस हुन्छ त्यति बेला?
त्यति बेला त हामीलाई बिरामीले हामीले जे गर्यो जे भन्यो भने हामीले पनि सेवा निस्वार्थ दिन्थ्यो, जे भन्यो बिरामीले विश्वास गर्थ्यो। अहिले चाहिँ बिरामीको अलिकति डाक्टरप्रति अब के कारणले गर्दा अलिकति विश्वासमा कमी भएको छ। त्यो कहाँ खोज्नुपर्ने, त्यो बिरामीले खोज्नुपर्ने कि डाक्टरले हेर्नुपर्ने आफ्नो, त्यो हेर्नु
भन्नाले चिकित्सक र बिरामीको दुइटै पक्षबाट चाहिँ सुधार्नु पर्ने जरुरी छ।
चिकित्सकले सुधार्नुपर्ने जरुरी छ।
यहाँले भन्न खोज्नुभएको पारिवारिक हुन पर्यो, जति त्यो पहिला थियो त्यो अहिले छैन।
पार्यो पहिला थियो, अहिले त्यस्तो छैन।
अन्त्यमा केही
अन्तमा होइन, फेरि हाम्रो नेपाल सरकारबाट अलिकति त्यसलाई अझ यसलाई सकारात्मक नयाँ पुस्ताको हिसाबले, नयाँ उसको हिसाबले आधारभूत डेभलप गरिदिनु पर्यो।
तराईबाट हामीले गरेका प्रयासहरू र तराईको स्वास्थ्य क्षेत्र र यहाँको तपाईँको समग्र विकासको लागि, स्थायित्वको लागि कसले के के गर्नु पर्ला?
यसमा चाहिँ माने सङ्घीय सरकार र जुन तलको प्रादेशिक सरकारमा समन्वय धेरै हुनुपर्छ।
प्रदेश
अब
तपाईँ जस्तो यो सरकारी तहबाट नै 11औँ तह भएर तपाईँ रिटायर हुनुभयो, तपाईँहरू जतिका वरिष्ठ चिकित्सकहरूलाई स्वास्थ्य क्षेत्रको विषयमा यहाँको विकासका लागि, योजनाको लागि, कार्यान्वयनका लागि कहिलेकाहीँ यसो सल्लाह ल्याए जस्तो गर्ने, त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँहरूसँग फेरि फलोअप गर्ने त्यस्तो छ कि छैन यहाँ?
हजुर हजुर, त्यस्तो अहिले छैन। त्यो सुरु सुरुमा हाम्रो कहिलेकाहीँ हाम्रो जुन त्यो व्यक्तिगत रूपले कहिलेकाहीँ भइहाल्छ, तर समग्र रूपमा छैन, अफिसियली छैन।
अफिसियली छैन, यसरी नै बुझौँ।
यसरी thank you.
हस्, धन्यवाद छ डाक्टर साहब।